पर्यटकीय सहर पोखरामा बजार अभाव नभएपछि खरबुजा र तरबुजा आसपासका फाँटहरूमा फल्न थालेका छन्। हिउँदमा बाँझो रहने खेतमा किसानहरूले खरबुजा खेतीबाट वैकल्पिक आम्दानी लिन थालेका छन्। पोखराको पर्यटन बजारमा खरबुजाको खपत नियमित हुने गरेको छ। पोखरा 13 को ढाडबेसी र विजयपुर खोलाको बगर, पोखरा 23 को घाटीछिना, पोखरा 21 को भरत पोखरीमा तथा लेखनाथको बलौटी माटोमा किसानहरूले खरबुजा खेती गरिरहेका छन्। किसानलाई पोखरा महानगरपालिकाको आर्थिक विकास महाशाखा अन्तर्गतको कृषि शाखाले खरबुजाको बिउ विषादी लगायतका सामग्री र तालिम समेत निशुल्क उपलब्ध गराएको थियो। महानगरले कृषकको खरबुजा बिक्रीका लागि बिहिबार मेला नै आयोजना गरेको छ। अघिल्लो वर्ष 10 रोपनीमा खरबुजा खेती गरेका किसानले यस वर्ष 200 रोपनीभन्दा बढी क्षेत्रफलमा खेती लगाएका छन्।
खाली रहेको हिउँदको समयमा यो खाली रहेका यस्ता बाँझो जमिनहरूलाई पनि सदुपयोग गर्न सकिने, त्यो पनि अझ बगर खेतको खोलाको छेउमा जुन बाँझो भएको अलिकति त्यहाँ ढुङ्गा सुङ्गा भएका अलिक छिटो तात्ने खालको त्यस्तो ठाउँहरूमा चाहिँ अलिक गुणस्तर पनि राम्रो देखिने र उपयुक्त पनि देखियो। यसले के देखायो भने आगामी दिनमा एउटा चाहिँ थप विकल्पको बाटो चाहिँ युवाहरूलाई देखायो। यसमा अलि बढी युवाहरू लाग्नु भएको छ, अलि जागरुक कृषकहरू लाग्नु भएको छ। यसले चाहिँ अब आर्थिक रूपमा चलायमान पनि बनाउन सक्यो र केही हदसम्म अहिले अब पोखरा महानगरपालिकामा 200 रोपनी जति क्षेत्रफलमा चाहिँ तरबुजाहरू लाउनु भएको छ। यसले अब अहिले हामीले यहाँ हेर्दै गर्दाखेरि अब एउटै चाहिँ 10 किलोसम्मका भएका जातहरू जुन मस्ताना भन्ने जात 10 किलोसम्म भेटियो।
पोखरामा पर्यटकीय चाप बढेसँगै खरबुजाको उपभोक्ता वृद्धि हुने गर्दछ। प्राङ्गारिक तत्त्वको सुनिश्चितताका कारण तराईबाट आउने खरबुजाभन्दा स्थानीय स्तरमा उत्पादित खरबुजा बढी स्वस्थकर रहेको महानगरको दावी छ। गत वर्षदेखि व्यावसायिक रूपमा पोखरामा खरबुजा खेतीको उत्पादन थालिएको हो। पहिलो उत्पादन नै सफल भएपछि कृषक उत्साहित हुँदै खेतीको क्षेत्रफल बढाएका छन्।
65,000 किलो उत्पादन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो टार्गेट हो। अब यसलाई कति चाहिँ गर्न सकिन्छ, केही ठाउँहरूमा कता कति अब खाली पनि छ होइन, त्यसले नै अहिले के गर्ला। अब हामीले अहिले चाहिँ त्यति राख्छौँ। अब मिनिमम पनि अब 50,000 भन्दा त माथि बजारमा निकाल्छौँ भन्ने नै हामीलाई छ। यसलाई सफल भएर निकाल्यो भने केही गर्नलाई त अलिकति रिस्क उठाउनै पर्छ र त्यो हामीले सफल बनाएर निकालिसक्यौँ भने यसको प्रतिफल पनि आउँछ, यसबाट फाइदाजनकै हुन्छ। वर्षभरि खेती गरिराख्नुपर्ने त्यो अप्ठ्यारो भन्दा एक सिजनमा यो खरबुजा लगायो भने यसले नै मनग्गे आउँछ, हामीलाई घर खर्च चल्छ।
हामीले चाहिँ यसको चाहिँ स्वाद अनि पछि यसको चाहिँ भने चाहिँ हरेक जातहरू लगाएर त्यो गऱ्यो भन्दा चाहिँ आखिरी उत्पादन गरेर यो बजारमा चाहिँ बिक्री गर्नलाई चाहिँ कुनै दिगदारी चाहिँ हुँदैन। एक रोपनीबाट सुरु गरेर 10 11 रोपनीसम्म लगाइन्थ्यो भने अहिले चाहिँ अब 34-35 रोपनी यहाँ लगाइएछ। अब जस्तै कि पानीको समस्याले गर्दाखेरि चाहिँ गाउँमा थोरै लगाइयो। अब चाहिँ हामी चाहिँ पानी प्रशस्त भएको ठाउँ भयो भने चाहिँ ठुलै स्केलमा जस्तै कि एउटा चाहिँ इन्टरनेसनल एयरपोर्ट जस्तै एरिया पनि लगाउन सकिन्छ।
पोखरा महानगरपालिकाले सरस्वती जातको खरबुजा खेतीको सफल परीक्षणपछि कृषकलाई व्यावसायिक खेतीका लागि सहयोग समेत गर्दै आएको छ। खरबुजा माघ फागुन महिनामा रोपेर जेठसम्ममा उत्पादन गर्न सकिन्छ। यो वर्ष महानगरमा 200 रोपनी क्षेत्रफलमा 400 टन तरबुजा उत्पादन हुने अनुमान गरिएको छ। खोला तथा नदी किनारमा रहेका जमिनमा यसको खेती राम्रो हुने भएकाले महानगरले सोही अनुसार कृषकलाई खेती गर्न सिफारिस गर्दै आएको छ। सागर राज तिमिल्सिना, पोखरा।